जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूमध्ये हिमाली आदिवासी भनेर पनि चिनिने र जनसङ्ख्याको हिसाबले पनि धेरै नभएको र महत्त्वपूर्ण आदिवासी जनजातिभित्रको एउटा समुदाय हामी शेर्पा समुदाय भन्छौँ। शेर्पा आदिवासी, शेर्पा आदिवासीहरूको साझा सङ्गठन छ, राष्ट्रिय सङ्गठन छ र शेर्पा आदिवासीहरूको नेपाल शेर्पा सङ्घ छ र नेपाल शेर्पा सङ्घको महाधिवेशन हुन गइरहेको छ र यो सँगसँगै प्रदेशको अधिवेशन, पालिकाको अधिवेशन यो पनि निरन्तर भइरहेको अहिलेको अवस्थामा साँच्चै नेपाल शेर्पा सङ्घको महाधिवेशन कसरी हुन गइरहेको छ, प्रदेशको अधिवेशन कसरी हुन गइरहेको छ, साथसाथै शेर्पा समुदायका मुद्दाहरू के छन् त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले नेपाल शेर्पा सङ्घ बागमती प्रदेशका अध्यक्ष हुनुहुन्छ उहाँ आङछिरी शेर्पा, उहाँसँग कुराकानीतर्फ लागौँ। आङछिरी शेर्पाजी नमस्कार, जोजोलपा
नमस्कार, जोजोलपा, टासिदेले।
टासिदेले। सबभन्दा पहिला तपाईँहरू चाहिँ अहिले महाधिवेशन, अधिवेशन, महाधिवेशनमा व्यस्त हुनुहुन्छ। तपाईँ बागमती प्रदेशको तपाईँको सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। के भइरहेको छ यो महाधिवेशनको तयारीको क्रममा, कहाँ कहाँ के कसरी अधिवेशन भइरहेको छ, कतिको आकर्षण भइरहेको छ शेर्पाहरूको, यो विषयमा सबभन्दा पहिले थोरै बताइदिनुहोस् न।
हजुर, सबैभन्दा पहिला त तपाईँहरूको टिभीलाई धन्यवाद छ, मलाई बोलाएर यहाँ हाम्रो महाधिवेशन सम्बन्धी, अधिवेशन सम्बन्धी आफ्नो संस्थाको तर्फबाट भनाइराख्न दिनुभएकोमा। अब यो सन्दर्भमा हाम्रो महाधिवेशनको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हामीले हाम्रो थाक्तोलो देशभरि रहेको शेर्पाहरूको थाक्तोलो भनेर चाहिँ हामीलाई सोलुखुम्बुमा चिनिन्छ। सोलुखुम्बुमा गएको चैत्र महिना 2081 सालको चैत्र महिनामा 9 र 10 गते हाम्रो केन्द्रीय समितिको बैठक बसेको थियो र त्यो बैठकले हाम्रो राष्ट्रिय महाधिवेशन चाहिँ जेठको 23 र 24 काठमाडौँमा गर्ने भनेर एउटा निर्णय गर्यो। त्यो जो सातौँ राष्ट्रिय महाधिवेशन हो हाम्रो। त्यसै गरी त्यो एउटा डेडलाइन तोकेपछि केन्द्रको केन्द्रीय समितिले स्थानीय तहसम्म, जिल्लासम्म जाने एउटा उहाँहरूको विभिन्न काम दिएर, केन्द्रीय समितिलाई काम दिएर उहाँहरू चाहिँ परिचालित भइरहेको अवस्था छ भनेदेखि त्यही केन्द्रीय समितिको बैठकले चाहिँ हामीले तपाईँको जस्तै वैशाखभित्रमा तपाईँहरूको प्रदेश समितिको पनि अधिवेशन सकाउनु भनेको सन्दर्भमा हामीले त्यही केन्द्रीय कमिटीको बैठकले तोकेको डेडलाइन अनुसार हामी प्रदेश समितिको बैठक चाहिँ गएको वैशाख 21 गते हामीले प्रदेश समितिको भन्नुपर्दा अन्तिम बैठक हामी बस्यौँ र त्यो समितिले विभिन्न जिल्लामा हामीले सहजकर्ताको रूपमा हाम्रो प्रदेश समितिको साथीहरू खटायौँ र स्थानीय तहसम्म अहिले यो 20 गतेसम्म, वैशाख 20 गतेसम्म चाहिँ स्थानीय तह र जिल्लाको अधिवेशनहरू सकाएर तलबाट आउने प्रतिनिधि, जो स्थानीय तह जिल्लाबाट आउने प्रतिनिधिहरू चाहिँ हामीले त्यो जुन चैत्र 21 गतेको हाम्रो प्रदेश समितिको बैठकले प्रदेश अधिवेशन जो हाम्रो दोस्रो अधिवेशन हो, सङ्घीयतापछि राज्य पुनर्संगठनपछिको दोस्रो अधिवेशन हो, त्यो अधिवेशन चाहिँ चैत्र वैशाख 27 गते शनिबार काठमाडौँमा यो हाम्रो जोरपाटीमा शेर्पा पार्टी प्यालेस छ, त्यो शेर्पा पार्टी प्यालेसमा चाहिँ सम्भव भएको प्रदेशभरिको शेर्पाहरू जो कि त्यहाँ हामी एक ठाउँमा भेला गराएर नेपाल सरकारको प्रवक्ता माननीय सूचना तथा सञ्चार मन्त्रीलाई प्रमुख अतिथिको रूपमा र शेर्पाको अरू पनि अग्रज व्यक्तित्वहरूलाई उहाँहरूको समपस्थितिमा एउटा समुद्घाटन कार्यक्रम गरेर हामी दोस्रो प्रदेशको अधिवेशनको तयारीमा हामी जुटिरहेको छौँ अहिले यो सन्दर्भमा।
उनीहरू अरू प्रदेशको सवालमा के हो त? तपाईँको चाहिँ जनसङ्ख्याको हिसाबले त धेरै छैन, जनगणना अनुसार 1 लाखभन्दा बढी रहेको अवस्था देखिन्छ। तपाईँले दाबी गर्दाखेरि त अब बढी दाबी गरिराख्नु भएको छ। अरू प्रदेशहरूमा के चाहिँ अधिवेशन भइरहेको छ या तपाईँको अरू प्रदेशमा छ छैन, तपाईँको सङ्गठन के छ, यो पनि बताइदिनुहोस्। तपाईँले भर्खरै बागमती प्रदेशको बताइरहँदाखेरि अरू प्रदेशको सवालमा।
त्यस्तै गरी जस्तै अरू प्रदेशमा पनि हुन त हामीले यो 3 वर्षमा यो अधिवेशन राष्ट्रिय महाधिवेशन गर्नुपर्ने हाम्रो विधानले त्यो बोल्थ्यो, तर पनि कोभिड लगायत विभिन्न जस्तै प्राकृतिक समस्याहरूले गर्दा हामीले समयमा हाम्रो राष्ट्रिय महाधिवेशन तलको अधिवेशनहरू गर्न सकेनौँ। त्यो सन्दर्भमा हाम्रो दुईवटा प्रदेशमा मात्रै अहिले हाम्रो सङ्गठन छ, त्यो भनेको कोशीमा छ। कोशीमा पहिला नै भइसकेको अवस्था छ, त्यहाँ अधिवेशन प्रदेशको अधिवेशन सकिसकेको अवस्था छ। त्यहाँ पनि तपाईँको जस्तो अघि मैले भनेको छु त्यो मेरो अन्तर्गत त पर्दैन, तैपनि कस्तो भने म पदेन सदस्य, केन्द्रीय समितिको पदेन सदस्यको भएको रूपमा र फेरि त्यहाँको यसो हामीले त्यहाँ साथीहरूसँग बुझ्दाखेरिको अवस्थामा पनि त्यहाँको अधिवेशन सकिसकेको छ र त्यहाँ पनि अघि मैले भने जस्तै केन्द्रीय समितिले त्यहाँ जिम्मेवारी दिएको छ ताकि प्रदेशको त सक्यो, स्थानीय तहहरूको सकेको छैन, जिल्लाको सकेको छैन। त्यो सन्दर्भमा त्यहाँ पनि तीव्र रूपमा राष्ट्रिय महाधिवेशन केन्द्रित अधिवेशनहरू प्रतिनिधि छनौटको काम अहिले अगाडि बढिरहेको अवस्था छ। र अर्को एउटा तपाईँको जस्तो अहिलेको विधानले हामी त सङ्ख्यात्मक रूपमा दुईवटा प्रदेशमा बस्छौँ, हाम्रो थातथलो भनेर अघि मैले भने जस्तो सोलु हो, तैपनि कसो भने कोशी र बागमतीमा हाम्रो भूभाग खण्डित छ, यो दुईवटामा विशेष गरेर बाग्लो बस्ती हाम्रो छ भनेको जति हामी शेर्पाहरू छौँ। त्यसपछि बिस्तारै बिस्तारै छर्दै यो बसाइसराई गर्दै गर्दै अरू प्रदेशमा पनि हाम्रो फेरि छँदै छैन भन्ने विषय त होइन, अरू प्रदेशमा पनि छरिरहेको अवस्था छ। उहाँहरूलाई पनि एउटा विशेष समिति भनेर एउटा प्रदेश समितिकै एउटा जस्तो अधिकार दिएर उहाँहरूबाट पनि यो अधिवेशनमा राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्व गराउने भनेर हाम्रो विधानले अहिले परिकल्पना गरेको छ। र त्यही किसिमले केन्द्रीय समितिले चाहिँ आफ्नो जिम्मेवार साथीहरूलाई खटाएर त्यहाँ पनि समन्वय सहकार्य र प्रतिनिधि ल्याउने कुरामा हाम्रो साथीहरू लागिरहनु भएको छ।
भन्दाखेरि अब तपाईँहरूको चाहिँ शेर्पाहरूको तिनवटा प्रदेश हुने भयो, एउटा कोशी प्रदेश, एउटा बागमती प्रदेश, अर्को चाहिँ विशेष प्रदेश भनेर अरूलाई जोडेर त्यो यो दुईटा प्रदेशभन्दा बाहेकका सबैलाई त्यसैमा अट्ने हो के हो खास?
विशेष समिति प्रदेश समिति हजुर, हो हजुर, हो त्यसमा आँट्ने हो। स्वाभाविक रूपमा अघि मैले भने जस्तै दुईवटा प्रदेशमा हाम्रो बाक्लो बस्ती छ, जति शेर्पाहरू छ। फेरि अरू प्रदेशमा छँदै छैन भने त्यो प्रदेशमा पनि छरेर बसेको छ, तर सङ्ख्यात्मक रूपमा हाम्रो विधानले परिकल्पना गरे अनुसारको त्यहाँ प्रदेशको समिति बन्ने, स्थानीय तहको जिल्लाको समिति बन्ने अवस्था चाहिँ छैन। त्यसो भन्दाखेरि उहाँहरूलाई पनि यो फेरि राष्ट्रिय महाधिवेशन त यो त साझा संस्था हो, त्यसमा उहाँहरूलाई पनि तपाईँको छुट्न हुँदैन है भनेर एउटा विशेष समिति भनेर हाम्रो विधानले अहिले तिनवटा प्रदेश भनेर त्यस्तै नै हो खास
कल्पना अहिले चाहिँ गरेको तिनवटा प्रदेशको चाहिँ परिकल्पना गर्दै यो विधान अनुसार तपाईँहरू जान खोज्नुभयो।
तिनवटा। हजुर, हो हो हो
अब चाहिँ यसपालिको जुन चाहिँ महाधिवेशन हुँदैछ, महाधिवेशन पनि काठमाडौँमै तपाईँहरूको हुँदैछ, यसको लागि चाहिँ मुद्दा के उठाउनु भएको छ?
हजुर।
तपाईँ के को लागि यसपालिको यो महाधिवेशन, सातौँ महाधिवेशन भनेर तपाईँहरू लाग्नुभएको छ?
होइन, हाम्रो खास यो जुन गएको जुन महाधिवेशनमा पनि त्यही हो जस्तो लाग्छ मलाई। अहिले पनि अब हुन त नारा ठ्याक्कै तयार भइसकेको अवस्था त छैन। केन्द्रीय समिति साथीहरू मेरो विचारमा तीव्र तयारीमै हुनुहुन्छ, यसले एउटा किसिमको नारा तयार स्वाभाविक रूपमा गर्ला। तर पहिलाको तपाईँको चाहिँ धेरै हामी बुझ्न सक्छौँ कि जस्तै अहिलेको जुन कार्य समितिभन्दा पहिलाको समितिले चाहिँ शेर्पा लुङ अथवा शेर्पाहरूको तपाईँको प्रदेशको परिपालन गर्ने यसको निम्ति चाहिँ तपाईँको आफ्नो गतिविधिहरू गर्ने भन्ने किसिमको छ। तर त्यो तयारी अनुसार हामीले तपाईँको तीव्र रूपमा जस्तै भर्खरै मात्रै संविधान बनिरहेको अवस्था, यो संविधानको तपाईँको कतिपय कुराहरू चाहिँ कार्यान्वयन गर्ने अवस्था पनि जटिल अवस्था बनिरहेको अवस्थामा, कार्यान्वयन भइ नसकेको अवस्थामा हामीले फेरि छुट्टै प्रदेश चाहिँ दाबी गर्ने यसरी जाने भन्दा त्यो अलिकति त्यो फेरि अहिले यो विभिन्न किसिमको तपाईँको जस्तै शक्तिहरूले होइन यो भएको उपलब्धिहरू पनि कतै सिद्धिने हो कि भन्ने तरिकाको अवस्थामा जसरी त्यो अहिलेको राष्ट्रिय महाधिवेशन कस्तो नारा बनाउँछ भन्ने कुरा त अब साथीहरू तयारीमा छ जस्तो मलाई लाग्छ। तर हिजोको त्यो खालको एउटा नारा थियो। तर अहिले मलाई लाग्ने कुरा चाहिँ जस्तै हामी वास्तवमा हाम्रो सङ्घले, हाम्रो शेर्पाको साझा संस्थाले, नेपाल शेर्पा सङ्घले जुन परिकल्पना गरेको प्रदेश त 14वटा प्रदेश हो, जुन तपाईँको यो संविधानभन्दा पहिला अगाडि त्यो त अहिले भएन, हामीले भने जस्तो भएन। र हाम्रो शेर्पाको साझा धारणा पनि यो दुईवटा जुन कोशी र बागमतीमा खण्डित भयो हाम्रो, जुन त्यसमा छुट्टै किसिमको एउटा शेर्पा प्रदेश हुनुपर्छ भन्ने तरिकाको शेर्पाको धारणा थियो, त्यो अनुसार शेर्पा प्रदेश दाबी गरेको अवस्था थियो भने अहिले चाहिँ अब तपाईँको जस्तो हामी यो प्रदेशमै छौँ, देशको संविधान मान्य गरेको कुरामा चाहिँ हाम्रो प्रदेशले चाहिँ एउटा नारा के गरेको छ भन्दाखेरि सबल समुदाय सबल नेतृत्व, सबल नेतृत्व, सबल समुदाय सक्षम नेतृत्व र तपाईँको जस्तै समुदायको साथ समाज निर्माणमा हात भनेर हामीले एउटा निर्माण गरेको छौँ। यही वरिपरि सेरोफेरोमा रहेर हामीले प्रदेश अधिवेशन सघाउने र त्यसको लागि अघि तपाईँले भने जस्तो राष्ट्रिय महाधिवेशनले एउटा केही न केही एउटा नारा बनाएर राष्ट्रिय महाधिवेशनमा हामी जान्छौँ होला भन्ने लाग्छ मलाई।
अब बागमती प्रदेशको कुरा गर्दाखेरि तपाईँ बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ। बागमती प्रदेशमा भाषा आयोगको सिफारिस अनुसार नेपाल भाषा र तामाङ भाषालाई, दुईटा भाषालाई कामकाजी भाषाको रूपमा मान्यता दिएको अवस्था छ। तर स्थानीय तहमा अरू ठाउँमा अरू भाषालाई पनि मान्यता दिने र अरू भाषाको पनि विकासको लागि काम गर्नुपर्ने धेरै कुरा छन्। यो सवालमा के हो, तपाईँहरू चाहिँ यो बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषालाई प्रदेशको कामकाजी भाषा बनाइसकेपछि भाषिक सवालमा चाहिँ शेर्पाको यो बागमती प्रदेशमा के हो त दृष्टिकोण?
यो राम्रो छ। यो जस्तै म जो जोले यो किसिमको तपाईँको जस्तै पहली कदम गरे, जो जो यसमा सहभागी हुनु उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यही सन्दर्भमा जस्तै स्वाभाविक रूपमा कोशीमा हाम्रो हुनुपर्छ भनेर हाम्रो साथीहरू लागिरहनु भएको छ। तैपनि यो बागमती प्रदेशको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हामी यहाँ पनि हामी थोरै सङ्ख्या छौँ, तर पनि हजुरले भने जस्तो हामी लगभग लगभग मेरो अहिले ठ्याक्कै
कति कति जतिको सङ्ख्या छ बागमती प्रदेशको? जनगणना अनुसार कति देखाएको छ त?
तथ्याङ्क त्यस्तो ठ्याक्कै त मैले भन्नु छैन, मेरो विचारमा हामी यसमा 80देखि 1को वरिपरि छौँ कि जस्तो लाग्छ मलाई यो प्रदेशमा। त्यो एराउन्डमा हामी छ भन्ने लाग्छ तथ्याङ्क अनुसार। तर हाम्रो त धेरै हो, तर यो त अब तपाईँको जस्तै हाम्रो धेरै नै छ। तर पनि कस्तो भने यहाँको स्थानीय तहहरूमा प्रचुर सम्भावना, धेरै सम्भावनाहरू छ। अघि तपाईँले भने जस्तो प्रदेशमा हाम्रो अल्पसङ्ख्यक छ, तर स्थानीय तहमा यो सम्भावना अथाह छ।
कहाँ कहाँ सम्भावना छ
यो खास गरिकन अझ मेरै स्थानीय तह जो सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका छ, त्यहाँ अथाह धेरै तपाईँको जस्तै अत्याधिक तपाईँको जस्तै शेर्पाको जनसङ्ख्या छ त्यहाँ। त्यहाँ लागू गर्न सक्छ। जस्तै त्यहाँको मुख्य भाषा आखिर त्यहाँको स्थानीय कामकाजी भाषा चाहिँ शेर्पा भाषा हामीले बनाउन सक्छौँ।
कामकाजी भाषाको?
अर्को एक दुईवटा ठाउँमा दोलाखाद्रा एक दुई ठाउँमा हुनसक्छ, रामेछापतिर तपाईँको जस्तै यो उमाकुण्ड यस्तो यस्तोमा भनेको 4-5वटा पालिकामा जस्तै 119वटा पालिकामा हामी 4-5वटा ठाउँमा चाहिँ जुन नेपालको संविधानले परिकल्पना गरेको र प्रदेशले जुन खालको मोडल अगाडि सारेकोमा हामी त्यहाँ गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
यो विषयमा कुराकानी तपाईँको सङ्गठनभित्र या चाहिँ तपाईँका जनप्रतिनिधि भन्नुहोस् या चाहिँ राजनीतिक पार्टीका नेताहरू भन्नुहोस्, उहाँहरूसँग यस्तो छलफल बहस भएको छ?
यो अलिअलि हामीले प्रदेशले नै अलिअलि अगाडि सारेको छौँ। यो जस्तै केही वर्ष अगाडि, केही वर्षभन्दा 8-9 महिना 1 वर्ष अगाडि भयो होला, हामीले खास गरिकन यो प्रदेशभित्र रहेको शेर्पा जनप्रतिनिधिहरूलाई र शेर्पा सङ्घमा भएको अग्रजहरूलाई एक ठाउँमा भेला गरेर हामीले यसको विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम गरेको थियौँ। यो सन्दर्भमा जस्तै हाम्रो भाषा, धर्म, संस्कृति विषयमा के हो त हाम्रो धारणा, साझा धारणा कसरी जान सक्छौँ भनेर हामीले गरेको थियौँ। त्यसमा भन्नुपर्दा अघि मैले जोडेँ भोटेकोशी गाउँपालिकाको प्रमुख उहाँ पनि हुनुहुन्थ्यो, लगायत अरू एक दुई ठाउँको साथीहरू पनि हुनुहुन्थ्यो। हामीले यो सन्दर्भमा के गर्न सकिन्छ भन्ने तरिकाले हामीले अझ त्यो हामीले के एउटा पनि गरेका थियौँ भन्दाखेरि त्यो प्यानल डिस्कसन थियो, त्यसमा तपाईँको त्यसमा अन्तर्क्रिया गरेर आएको कुराहरू चाहिँ हामीले लागू गर्छौँ। अब हामीले यो चाहिँ एउटा त्यस्तो फोरम बनाएर चाहिँ यसलाई छलफल गरेर चाहिँ एउटा केही सरकारी तह अथवा हाम्रो साझा धारणा बनाउने निर्माण गर्ने भनेर एउटा छलफल चलाएको थियो। मलाई लाग्छ यसपालि हामीले अगाडि त गर्न सकेनौँ, तर यसपालि अहिले यो अधिवेशनले त्यसपछि गएर राष्ट्रिय महाधिवेशन त्यो विषय हामी अगाडि बनाएर यो विषयमा नि हामी केही अगाडि बढ्ने कि भन्ने हामीले सोचेका छौँ।
अब शेर्पाहरूको मूल मुद्दा भनेको अहिलेको अवस्थामा तपाईँले के देख्नुभएको छ? भाषा, कला, संस्कृति, यी परम्परा, यी भूमिसँग सम्बन्धित कस्ता कुरालाई शेर्पाहरूले प्राथमिकता दिइरहेको अवस्था छ, यो चिज हुनुपर्छ भनेर भन्नुको लागि?
होइन, खास गरिकन शेर्पाको मुद्दाहरू त धेरै छ अहिले। जस्तै अघि मैले मुख्यतः हाम्रो भूभाग खण्डित गरेको, त्यसमा तपाईँको जस्तै त्यति धेरै यो संविधानलाई खुसी मान्ने स्थिति हाम्रो अग्रजहरूले हाम्रो संस्थाले देखिरहेको अवस्था छैन, यसलाई एकै ठाउँ बनाउनुपर्छ भन्ने छ। र अहिले फेरि संविधानले दिएको कुरामा जहाँ जहाँ तपाईँको जस्तो हाम्रो शरीर अल्पसङ्ख्यक रूपमा छ, संरक्षित क्षेत्रहरू छ, यो स्वायत्तताको कुरा छ अलिअलि, त्यो संरक्षित क्षेत्रहरूलाई चाहिँ अलिकति मिलाएर लान सक्यो कि सकेको भएदेखि हुन्थ्यो, यसमा चाहिँ पहल गरिदिएको, जस्तै हाम्रो अग्रजहरूले पहल गरिदियो भन्ने एउटा त्यो खालको मुद्दा उठाइरहेको अवस्था छ भन्ने। फेरि एक थरी साथीहरू चाहिँ केमा छ भन्दाखेरि जति जहाँ जहाँ अघि मैले भने भोटेकोशीको कुरा, अरू अथवा यही प्रदेशको कुरा पनि 4-5 वटामा तपाईँको हाम्रो धेरै जनसङ्ख्या छ भने त्यहाँ नै एउटा मोडल बनाएर, जस्तै अघि भने तपाईँले भाषाको कुरा उठाउनुभयो, भाषाको कुरा, सांस्कृतिक कुरा होइन, त्यहाँ हाम्रो नेतृत्वको कुरा, त्यहाँको तपाईँको हाम्रो समाज, त्यहाँको प्रतिनिधित्वको कुरामा एउटा मोडल देखाउन सकेको भएदेखि जस्तै तपाईँको जस्तै ल है शेर्पाहरूले त यस्तो गर्दछ भन्ने तरिकाले त्यो मोडल भनेको सन्दर्भमा सबै सन्दर्भमा त्यो स्थानीय तहको जुन किसिमको सपना छ, त्यहाँको जनताको माग छ, त्यो कुरालाई पनि माथि उठाउन सक्यो भनेदेखि चाहिँ हामीले साँच्चीकै शेर्पाले चाहेको मुद्दा, शेर्पाले गर्न खोजेको मुद्दा चाहिँ एउटा आम तपाईँको जस्तै देशवासीलाई एउटा के गर्न सकिन्थ्यो भन्ने लाग्छ। तर हामीले अहिले खास गरी मुद्दा भनेको त हामी कति ठाउँमा जस्तै अघि भने मैले एउटा पालिकाको उदाहरण दियो, त्यहाँ भाषिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा हामी अझै पनि तपाईँको जस्तो खुलेर, यो त हाम्रो त तपाईँको जस्तै त्यति धेरै यो राज्यमा बसे पनि हिजो राज्यको एउटा किसिमको विभेद भनौँ, त्यो विभेद अनुसार हाम्रै मान्छेहरूले पनि यो धर्ममा समान धारणा, भाषामा समान बुझाइ यस्तो चाहिँ अलि छैन। त्यसो भन्दाखेरि अहिले मैले देखेको यस्ता मुद्दाहरूलाई चाहिँ अगाडि ल्याउन सकियो भनेदेखि, यस्ता मुद्दालाई समान बनाउन सकिन्छ, यो हाम्रो एउटा साझा एउटा संस्था छ, त्यसको चाहिँ तपाईँको जुन एउटा उद्देश्य छ त्यसलाई चाहिँ पुरा गर्नलाई हामीले सक्छौँ भन्ने लाग्छ र त्यही हिसाबमा शेर्पा सङ्घ लागेको जस्तो देखिन्छ मैले।
शेर्पाहरूको कुरा गर्दाखेरि अब चाहिँ हिमाली आदिवासीको रूपमा मानिसहरूले चिन्ने गरिन्छ। शेर्पाको संस्कृति भन्दाखेरि के हो, कस्तो प्रकारको संस्कृति हो, अरूभन्दा के चिजमा भिन्न छ, यो पनि बताइदिनुहोस् न।
अनि शेर्पा साँच्चीकै फरक छ। जस्तै तपाईँलाई म थोरै अनुभव सेयर गरौँ। जस्तै अहिले मैले यो तेतुङ लगाइरहेको छु, यो अरूभन्दा फरकै छ, यो हेर्दाखेरि पनि फरक छ। मैले यो अरूभन्दा फरक भनेर जस्तै केही समय अगाडि नेपाल शेर्पा विद्यार्थी सङ्घको साथीहरू लिएर म देशको नीति निर्माण गर्ने स्थल संसद भवन पुगेको थिएँ। त्यो संसद भवनमा हाम्रो साथीहरू, मैले भने पनि थिएँ साथीहरूलाई, लैसकेसम्म आफ्नो कपडा आफ्नो लुगा कि लाएर आउनु न, हाम्रो आफ्नो लगायो भनेदेखि त्यता लाएर जाँदाखेरि त्यहाँ जस्तै देशैभरिको माननीयज्यूहरू त्यहाँ यसो हेर्दाखेरि जति देख्यो जति भेट्यो एकचोटि नजर यसो हेर्नुहुन्छ, ओहो भनेर, के हो यो भन्दा पनि कतिलाई त तपाईँ जस्तै माननीयज्यूहरूलाई पनि थाहा छैन यो के हो भनेर, हामी शेर्पा हो यस्तो हो भनेर भनेर ओहो अँ भनेर कति जान्नेले चाहिँ ओहो त भनेर भन्छ। त्यसो भने कसो भने हाम्रो अरूभन्दा कपडामै फरक हुने भयो, लगाइमै फरक हुने भयो। स्वाभाविक रूपमा म अर्को एउटा अनुभव सेयर गर्छु तपाईँलाई। राज्यको यो यस्तै खालको एउटा तह एउटा निकायमा देशको कार्यकारी बस्ने ठाउँमा म एकचोटि पुगेको थियो। हाम्रो फेसहरू चाहिँ यसो हेर्दाखेरि एकजना साथीलाई तपाईँ कोरियन हो भनेर भन्थ्यो, एउटालाई जापानिज हो भनेर भन्थ्यो होइन, एउटालाई तपाईँको जस्तै मलाई भन्यो भने तपाईँ चाहिँ अलिअलि नेपाली जस्तो देख्यो, तपाईँ पनि विदेश जस्तो देख्यो भने भनेको कस्तो भने तपाईँको जस्तै हिमालमा बस्ने भएर हाम्रो हिजो एउटा जिन त्यहीँबाट आएको कारणले गर्दा हामी अरूभन्दा बनावटी रूपमा पनि अलि हेर्दाखेरि लुक्समा नै अलिकति फरक देख्छौँ। यो सबैलाई थाहा भएको जानकारी कुरा नै हो। अर्को कुरा अब सांस्कृतिक रूपमा अर्को कुरा गर्नुपर्दाखेरि हाम्रोमा मर्दा पर्दा गरिने कुराहरू हाम्रो तपाईँको जस्तो बुद्धिस्ट धर्मअनुसार लामा लगाउने, विभिन्न किसिमको बाजागाजा बजाउने, त्यो पनि देशको हिजो एउटा बहुसङ्ख्यक जातिहरूभन्दा हाम्रो फरक नै छ त्यो कुरामा पनि। यो पनि फरक भयो भने अर्को कुरा विभिन्न किसिमको जन्मदेखि मृत्युसम्म हाम्रो संस्कारहरू अन्यको जाति खास गरिकन तपाईँको जस्तै देशमा बहुसङ्ख्यक अघि भने जातिभन्दा हाम्रो फरक छ। इभन त्यो बुद्धिस्टहरूको त हाम्रो उस्तो उस्तै छ, त्यसमा पनि अलिकति फरक छ। त्यो मानेमा जस्तै त्यो भयो, घरमा तपाईँको जस्तै पाहुना आउँदाखेरि भयो, बिदाई गर्दा भयो होइन, खाने खाने कता कता खानामा पनि हामी तपाईँको जस्तै अलिक फरक अरू जातिभन्दा अलिक फरक खान्छौँ। भनेको नर्मली तपाईँको जस्तै हाम्रो आफ्नै हिमालतिर पाउने होइन, त्यो इभन तपाईँको जस्तै अहिले काठमाडौँमै बसेमा पनि मान्छेहरू भन्छ तपाईँको थेन्दुक खान्छ, थुक्पा खान्छ होइन, टिमुर खान्छ र होइन, बिहान बिहान आलु सेक्पा खान्छ र भनेर आलु सेक्पा भने आलुको तरकारी भने हाम्रो खाना पनि फरक छ। किनकि हिमालमा जस्तो हिजो तपाईँको जस्तो आफ्नो शरीरले मागेको थियो, हामी नुन चिया खान्छौँ होइन, भनेपछि अरू जातिभन्दा यस्तै यस्तै कुरामा धेरै चिजहरू चाहिँ हाम्रो फरक छ।
अरूले चाहिँ चिनी चिया खान्छन्, तपाईँहरू चाहिँ नुन चिया खानुहुन्छ।
नुन चिया खान्छ, यो फरक छ, घिउ हाले हुन्छ होइन, त्यसो भने त्यो चियामा फरक छ। भने चाहिँ कसो भने यो नेपालको बहुसंस्कृति, बहुधार्मिक, बहुजाति भने जस्तो साँच्चीकै यो अरू जातभन्दा अलिकति जस्तै कतिको त मिल्दा हो, तर हामी अलिक फरक नै तरिकाले चाहिँ यो आफ्नो जनजीवन आफ्नो के चाहिँ गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ।
अब हिमालसँग जोडिएको तपाईँको जनजीवन, सामान्यतया हिमालमा चाहिँ आरोहण गर्ने हो भने, सगरमाथाको टुप्पोमा पुग्ने हो भने, सगरमाथा आरोहण गर्ने हो भने मानिसहरूले भन्ने गरेका छन् शेर्पा बिनाको चाहिँ कल्पना गर्न सकिन्न। के हो खास यो चाहिँ शेर्पाको पहिलादेखि नै यो भएको कारणले उसले मात्रै गर्न सक्ने, शेर्पाले मात्रै चाहिँ गाइड गर्न सक्ने, लान सक्ने, त्यो हिमालसँग शरीरदेखि लिएर सबै चाहिँ जिन सबै चाहिँ मिलेको कि के हो खास यो?
तपाईँले राम्रो प्रश्न उठाउनु भयो विषयमा। हुन त म पनि सिन्धुपाल्चोकमा जन्मेको, हाम्रो थाकथलो त हुन त यो हिमालय फेक हुने भयो। म भर्खर मात्र पनि सोलु जाने अवसर जुऱ्यो, म आफै पनि गएको चैत्र महिनामा सोलु जाने अवसर जुऱ्यो। र हजुरले भने जस्तो शेर्पा मात्रै यो कसरी चाहिँ हिमालमा माथि जान सक्ने भन्ने कुरा चाहिँ स्वभावले नै जस्तै त्यो जिङ्कमा कति कुरा अहिले रोग न सामान्य रोग जस्तै एउटा डक्टर आउनु गयो भने तपाईँलाई त्यो तपाईँको परिवारमा पहिला कस्तो थियो भनेर सोध्छ नि, त्यसरी नै हाम्रो पुर्खा त हिजो हिमालमै जन्मेको, हिमालमै खेलेको, हिमालमै बसेको भयो। त्यहाँको वातावरणसँग त्यहाँको हावापानीसँग त उहाँको केही न केही रहने भयो नि त हजुर होइन, उहाँ रहने भयो। त्यो सन्दर्भमा पनि हाम्रो अहिले शेर्पा समुदाय हिमालमै बसेको, हिमालय के कारणले गर्दा त्यहाँ बेसी जान सकिन्छ। त्यहाँ तपाईँको आफ्नो घुलमिल हिजोको आफ्नै तपाईँको जस्तै के भने अघि मैले पहिचानको कुरा त कता कता पहिचान आफ्नो तपाईँको स्वभावले नै तपाईँको जस्तै हिमाल बस्ने पहिचान, हिमालको त्यो तरिका हावापानीसँग चाहिँ आफ्नो खेल्न सक्ने त्यो खालको एउटा रह्यो भने अहिले त कता कता तपाईँको जस्तै के पनि रह्यो भने यो शेर्पाको कुरा त मैले एउटा यो हुन त इन्डियाको एउटा फोरममा भनेको जस्तो सुनेको थियो। शेर्पा भनेको पनि एउटा ब्रान्ड र ब्रान्ड छ, शेर्पा भनेको चाहिँ तल भएको मान्छेलाई माथि चुचुरोमा पुऱ्याइदिने, होइन, चुचुरोमा पुऱ्याइदिने, यो नै हो खास शेर्पा भनेर चाहिँ एउटा त्यस्तो खालको त्यो खालको एउटा भनाइ चाहिँ आइरहेको थियो। भन्दाखेरिको सन्दर्भमा शेर्पा त्यो हिमालमै हुर्केको, हिमालमै बसेको, हिजो हामीले हाम्रो पुर्खाले हाम्रो मान्छेहरूले त्यस्तो गरेको कारणले अहिले हाम्रो युवाहरू त अत्यधिक मात्र हुन्छ, संसारको जुनैमा बसे पनि अघि भने जस्तो रोगको हिसाबले एउटालाई एउटा सर्छ भने जस्तो त्यो जिङ, त्यो रगत, त्यो अलिअलि वंशानुगत चिज छ जस्तो मलाई लाग्छ। र त्यो सन्दर्भमा हिजो हामी त्यहीँ हुर्केको, हाम्रो पुर्खा त्यहीँ बसेको, त्यहीँको हावापानी खेलेको कारणले गर्दा अन्य जातिले भन्दा शेर्पा जातिको अलिकति सहज सजिलो भयो जस्तो भन्ने मलाई लाग्छ।
भन्दाखेरि चाहिँ त्यो जिन, त्यो तपाईँको वंश त्यहीँ बसिरहेको, त्यो हावापानी त्यही माहौलमा बसिरहेको कारणले पनि सगरमाथा अर्थात् हिमाल चढ्नुको लागि सजिलो हुने, त्यही भएर चाहिँ सबभन्दा बढी हिमाल चढ्नेमा कृतिमान चाहिँ शेर्पाहरू नै रहेको छ।
हो, सगरमाथासँग हो शेर्पा
शेर्पाहरू भन्दाखेरि चाहिँ हिमाल चढ्नेसँग जोडिएर आय आर्जनसँग पनि जोड्छ नि त।
हो आफ्नो मुख्य व्यवसाय हामीले शेर्पाको व्यवसाय यो पर्यटन, खास गरी हिमाल चढ्ने नै भन्ने देख्न सक्छौँ। मुख्य व्यवसायमध्ये एउटा मुख्य नै हो जस्तो लाग्छ।
अब हिमाल चढ्ने त धेरै लामो इतिहास त होइन नि, त्योभन्दा पहिला के गर्नुहुन्थ्यो त?
अनि
अहिले पो हिमाल चढ्नेको चाहिँ तपाईँको चाहिँ
त्यहाँ यस्तो थियो, निकै हाम्रो मुख्य पेसा एउटा त जुन यो पशुपालन तपाईँले सुन्नुभएको छ, चौरी, गाई, भेडा होइन, त्यसपछि तपाईँको जस्तै याक, यो नै हो खास तपाईँको जस्तै हिजोको सन्दर्भमा चाहिँ त्यो अब त्यहाँ त्यस्तो धेरै फल्ने हिमालहरूमा त्यस्तो उब्जाउ हुने थलो भएन, तर पनि मुख्य पेसा पशुपालन, हिमाली भेगमा उच्च भेगमा पाउने पशुपालन नै शेर्पाहरूको मुख्य व्यवसाय हो। त्यसपछि बिस्तारै तपाईँको जस्तै जडीबुटीहरू, त्यहाँको जडीबुटी अत्यधिक जडीबुटीहरू त्यो हिमालमा पाउने जडीबुटीहरू बिस्तारै काठमाडौँमा बेच्ने, अथवा जस्तै हामीले कहाँ सक्छौँ देशी विदेशी पर्यटकहरू त नेपालमा आउने सन्दर्भमा उहाँहरूलाई बेच्ने, त्यो एउटा जस्तै व्यापारसँग नै जोडे बिस्तारै त्यो घिउ छुर्पीहरू पनि जुन तपाईँको जस्तै उच्च उच्च हिमाली भेगमा पाउने घिउ, खास गरेर चौरीको घिउ हेर्दाखेरि तपाईँको जस्तो पहेँलो कस्तो राम्रो हुन्छ, त्यो कता कता त्यो जडीबुटी खाएको त्यस्तो त्यस्तो खालको घिउहरू पाइन्छ हाम्रो। त्यो घिउ साँच्चीकै त्यो घिउ खानाले गर्दाखेरि त्यो न तपाईँको जस्तै प्रेसरमा लाग्छ न सुगरमा लाग्छ होइन, भनेको जस्तो जडीबुटीको त्यो अत्याधिक माथि त्यो माथिल्लो बेलमा चाहिँ घाँस खाएको जडीबुटी खाएको त्यो चौरीहरूको त्यो घिउ त्यो त तपाईँको जस्तै हाम्रो नेपालीले त के गर्छ, विदेशीहरूले बेसी तपाईँको जस्तै आफ्नो त्यो यो त ओहो यो जुन चिज हो त्यो थाहा हुन्छ उहाँहरूलाई भन्छ भने ती चौरीको घिउ छुर्पीहरू पनि अहिले जस्तै विदेशमा पनि धेरै निर्यात भइरहेको छ भने व्यापार पनि त्यसरी जोडिने कुराहरू हो। अर्को कुरा शेर्पाहरू तपाईँले भने जस्तो पछिल्लो चरण धेरै इतिहास त छैन, तर त्यो हिमालमा खेल्ने बढ्ने यहीँ भनेपछि त तपाईँ स्वाभाविक रूपमा त्यो हिमालमा आखिर यो संसारको सबैभन्दा उच्च होइन हजुर, माथिल्लो माथिल्लो अग्लो अग्लो भनेर त सगरमाथा र त्यसो हुँदा पनि अहिले त्यो सन्दर्भमा पनि हाम्रो कता कता त्यहीसँग त्यहीँ बस्ने, त्यहीँ भिड्ने, त्यहीँ नाच्ने, त्यही हिमालमै बस्ने भएको कारणले अहिले फेरि यो संसारमा मात्र नभएर अब खास गरिकन नेपाललाई टुरिज्मको हब बनाउने सन्दर्भमा पनि हिमालले खास गरिकन सगरमाथाले एउटा आफ्नो भूमिका रहिरहेको। त्यसपछि फेरि त्यसमा स्वभावले पहिला नै जोडेको अवस्था शेर्पा भएको कारणले गर्दा पछिल्लो चरण पनि हाम्रो शेर्पावासी फेरि टुरिस्टमा पनि, टुरिज्ममा खास गरी हिमाली भेगमा गाइडमा त्यसमा पनि हाम्रो शेर्पा समुदायको मुख्य पेसाहरूमा चाहिँ जोड्न पुग्यो यो।
अब हिमालभित्र पनि अब सगरमाथा भनेको संसारकै सबभन्दा अग्लो भूभाग हो।
अग्लो
त्यसलाई चाहिँ अब सगरमाथा भनेर भनियो, माउन्ट एभरेस्ट भनियो, नेवार समुदायले त्यो गुलबाद्यो भनेर भनिन्छ। तपाईँहरूले कसरी लिइरहेको छ त्यो हिमाललाई, त्यो चाहिँ सगरमाथालाई देवताको रूपमा नामाङ्करणको सवालमा या आस्थासँग जोडिएको कसरी लिइरहेको छ?
हो, तपाईँले भने जस्तै सगरमाथा, त्यसपछि गएर तपाईँहरूको नेवार समुदाय के भन्न गुलबादेव भने हाम्रो पनि त्यस्तै गरी चुमोलुङमा भनेर भनिन्छ।
गुलबाद्यो भनेर भन्छ।
त्यो एउटा देवी, अघि तपाईँले बाहिर बस्दा अलिकति देवी प्राकृतिक पूजा एउटा देवीको रूपमा उहाँलाई भगवान्को रूपमा एउटा उहाँलाई मान्ने हो चुमोलुङमा भनेर हाम्रो शेर्पा समुदायले गर्छ। एक किसिमले भन्यो भने देवी मात्र नभएर उसलाई सुङमा कुल देवताको रूपमा केही शेर्पा समुदायको केही जातिभित्र आफ्नो थरहरूले चुमोलुङमा खास गरी गर्दा अहिले पछिल्लो चरण सगरमाथा भनेर एभरेस्ट भनेर चर्चा छ। उहाँलाई चाहिँ देवीको रूपमा, सगरमाथाले देवीको रूपमा जस्तै कुलदेवताको रूपमा पुज्ने गरेको छ भन्ने हामीले बुझ्न सक्छौँ र हेर्न सक्छौँ। अब अहिले पछिल्लो चरण त मान्छेलाई भने नि जस्तै हाम्रो मुख्य कुरा नै यस्तो विभिन्न यो मात्रै होइन अन्य ठाउँ भूभागहरू पनि जस्तै हिमाल, अन्य हिमालहरू जस्तै हाम्रो शेर्पाको तपाईँको जस्तै अलिक बाक्लो बस्ती भएको ठाउँहरूको चाहिँ विभिन्न किसिमले पछिल्लो चरण फेरि हाम्रो बोलीचालीको भाषामा अघि चुमुलुङमादेखि लिएर अब सोलुखुम्बुको हकमा नि स्याहारखुम्बु भन्दो रहेछ होइन, पछि सोलुखुम्बु जोडियो। स्वाभाविक रूपमा अघि तपाईँसँग गफ गर्दाखेरि मेरो नाम आङ छिरिङ हो, तर आङछिरी मात्रै भयो। बिस्तारै चेन्ज हुँदाखेरि भने यो पनि कता कता विदेशीहरू भयो अथवा जस्तो हिजो राज्यको एउटा तहले भयो बोल्दाखेरि अलिकति फरक परेको कारणले गर्दाखेरि यो फरक नाम गयो भन्ने छ। हाम्रो चाहिँ तपाईँको सगरमाथा अघि भने जस्तो एउटा देवी देवता आस्थाको केन्द्र पनि हो, तर त्यसलाई अलिकति अहिले फेरि अरूले हेर्दाखेरि आस्थाको केन्द्रलाई यसलाई फेरि एकदम अलिकति कस्तो अरे अलिक फरक तरिकाको आफ्नो टुरिस्टको केन्द्रको रूपमा पनि हेरिरहेको छ। ठिकै छ, त्यो स्वभावमा प्रचार हुनु, हाम्रै तपाईँको जस्तै नेपालले केही आय आर्जन गर्नु होइन, हाम्रो समुदायले केही आर्जन गर्नु त फेरि देवी होस् देवता होस् त्यो राम्रै पक्ष हो भन्ने मलाई लाग्छ।
हजुर, तपाईँहरूको चाहिँ शेर्पाहरूको चाहिँ अधिकांश चाहिँ संस्कृति भाषाको सवालमा अरू आदिवासी जनजातिमध्ये कुनसँग धेरै मिल्छ त?
होइन, त्यस्तो धेरै मिल्ने भन्दा मिल्न त अलिअलि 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 मिल्ने जस्तो, जस्तै तामाङहरूसँग अलिअलि मिल्छ, जस्तै धार्मिक रूपमा अलिअलि मिल्छ। त्यसरी स्वाभाविक रूपमा भोटेहरूसँग जस्तै मनाङ मुस्ताङहरूसँग त अत्यधिक मिल्छ धेरै, कतिपय भाषाहरू एउटा एउटै जस्तै मिल्ने, केलाई के भन्छ भन्ने कुरा मिल्ने। त्यसरी हेल्मुसँग त लगभग 50-60% नै मिल्छ होइन। अब त्यस्तै नै हो जस्तो लाग्छ मलाई मुख्य मिल्नेहरू चाहिँ। हिमाल रेन्जमा बस्ने वरिपरिको हामी धेरै नै मिल्छ भन्ने मेरो बुझाइ छ।
मिल्छ, संस्कार संस्कृति पनि मिल्छ।
धेरै नै मिल्छ सरसर्ती, जस्तै मर्दा पर्दादेखि लिएर मेरो त्यो मनाङ मुस्ताङसँग त सबै मिल्छ, हेल्मुसँग सबै मिल्छ होइन। जस्तै त्यो अलिअलि केही फरक होला, अघि भने जस्तो नाम त फरक हो, स्याहारखुम्बु भनेर सोलुखुम्बु भयो, चुमोलुङ्गा भनेर सगरमाथा भयो भनेपछि त्यसमा के के भयो अहिले त्यो आफ्नो ठाउँमा छ। तर हिजो तपाईँको जस्तै हिमालमा बस्ने एउटा हिमालको एउटा रेन्जमा बस्नेहरूको लगभग सबै नै मिल्छ भन्ने मलाई
यो तपाईँहरूको चाहिँ शेर्पा भनेर भनिन्छ। यो शेर्पाको ठ्याक्कै अर्थ के हो? कहाँबाट शेर्पा भएको शब्दको हिसाबले पहिलादेखि नै तपाईँहरूलाई शेर्पा नै भन्थ्यो या चाहिँ अरू भनेर पछि आएर शेर्पा भएको हो कि के हो त?
होइन। यो त अघि नामाकरणमा परिवर्तन आयो भने चाहिँ वास्तवमा स्याहारवा भन्दो रहेछ। स्याहारवा भने हाम्रो भाषामा, शेर्पा भाषामा खास भने पूर्वेली, पूर्वमा बस्ने बासिन्दा त्यस्तो रहेछ खास यसको अर्थ होइन, शेर्पाको अर्थ।
स्याहारवा भनेको के हो त? स्याहारवाको अर्थ
र पछि बिस्तारै चेन्ज हुँदाखेरि शेर्पा भन्यो होइन। अहिले तपाईँको जस्तै हामीले नेपालको जुन खसको हेर्दाखेरि त्यसमा शेर्पा भनेर भन्दैछौँ। अघि तपाईँले फेरि शेर्पाको अर्थ यो भयो, यसको सन्दर्भमा फेरि तपाईँले कहाँ हो भनेर भन्दाखेरि हाम्रो आदिवासी जनजातिहरू भनेको सन्दर्भमा होला तपाईँको जस्तै त्यो एउटा हिमालको चुचुरामा जस्तै अलि माथितिर गयो भने हामी टिबेट देख्न सक्छौँ होला, टिबेटको भूभाग खास गरिकन होइन। अलि तलतिर आएर नेपालको सन्दर्भमा अरू नेपालको यो देखिने भयो, कता इन्डिया पनि छोएको कुरा हामीले स्वाभाविक रूपमा देख्न सक्छौँ। तर पनि कस्तो भने यो जहाँ बसे पनि जहाँ रहे पनि पूर्वेलीहरू, यो चाहिँ पूर्वको मान्छे है, यो चाहिँ शेर्पा हो भन्दाखेरि हाम्रो भाषाले त्यस्तो भन्दो रहेछ। र हाम्रो थाकथलो पनि अब यो हामीले बुझेअनुसार, हामीले अध्ययन गरे अनुसार कता कता हामीलाई आरोप पनि लाग्छ, जस्तै यिनीहरू चाहिँ कता माथितिरबाट आयो क्या हो भनेर। स्वाभाविक रूपमा हिमालयमा बस्ने हाम्रो जात होइन, जस्तै नेपालको सीमाङ्कन पनि कति भयो त हामी हिसाबमा 1960 समथिङ कति कहिलेबाट हो, 1960 1930मा सीमाङ्कनको कुरा गर्छौँ हामी, देख्छौँ। भनेपछि हिजो तपाईँको जस्तै नेपालको सन्दर्भमा सीमाङ्कन गर्ने क्रममा हाम्रो भूभाग पनि यता आयो। त्यसो भए हाम्रो थाकथलो भने पनि यो हिमाल रेन्ज हो, खास गरी सोलुखुम्बु, खास यो त सोलुखुम्बु लगायत जुन यो हामी पूर्वदेखि उत्तरसम्मको जुन खालको पूर्वदेखि पश्चिमसम्मको हिमाल रेन्ज छ त्यो चाहिँ शेर्पाको थाकथलो हो, त्यही नै हो त्यो। खास गरिकन जस्तै हुनसक्छ त्यो सन्दर्भमा जस्तै हामी भारतवर्ष भनेर भन्छौँ होइन, भारतवर्ष ए भारतको वर्ष हो भनेर, तर हिजो सीमाङ्कन भारतवर्ष भनेको त नेपालको सन्दर्भमा पनि भारतवर्ष भन्ने रहेछ नि त। त्यसो भन्दाखेरि कसो भने विशाल एउटा काहीँ कोहीले सोचेको केमा अनुसार पूर्वेली पूर्वमा बस्नेहरूलाई शेर्पा र थाकथलो पनि हामी तपाईँको जस्तै पूर्वतिरैबाट बिस्तारै फैलिँदै नेपालभरि भएको जस्तो हामीले देखिन्छ।
भन्दाखेरि यो आधुनिक नेपालको सीमाङ्कन हुनुभन्दा अगाडिदेखि नै हिमाली क्षेत्रमा बसोबास थियो।
हो हो, स्वाभाविक
त्यो चाहिँ इन्डियासँग जोडिएको, चाइनासँग, तिब्बतसँग जोडिएको, नेपालको आधुनिक नेपालसँग जोडिएको, पछि सीमाङ्कन हुँदाखेरि मात्र नेपाली त्यो
हो हो। नेपाली तपाईँलाई मैले थोरै भने जस्तै विभिन्न 22 राजा 24 राजा तपाईँले स्वाभाविक सुन्नु भएको छ होइन। नेपाल मैले अहिलेसम्म यसो बुझेअनुसार नेपाल भनेर त काठमाडौँ नेपाल भन्थ्यो, सीमित काठमाडौँको भूभागलाई मात्रै होइन।
त्यो बेलामा
यसलाई बिस्तारै तपाईँको जस्तो यो सीमाङ्कन भइसकेपछि यसलाई सारा नेपाल भने हो। त्यसो भन्दाखेरि कसो भने तपाईँको जस्तै हिजो एउटा सीमाङ्कन गर्नुभन्दा अगाडि विभिन्न ठाउँमा छडेर बसिरहेको थियो, त्यसलाई अहिले सीमाङ्कन भयो र त्यो शेर्पाको रूपमा हामी पनि तपाईँको हिमालकै हिजोदेखिको हामी त्यहाँको के वासी भन्नुहुन्छ मूलवासी, त्यहाँको मूलवासी हो। त्यसो हुँदाखेरि हाम्रो बुझाइ र हाम्रो शेर्पा सङ्घको साझा बुझाइ पनि यो छ।
त्यो बेलामा चाहिँ शेर्पाहरूले नै राज्य गरेको, उनीहरूको आफ्नै थाथोलो, आफूले नै राज्य सञ्चालन गरेको त्यस्तो इतिहास त्यस्तो के छ सर?
त्यो देख्न सकिन्छ, जस्तै अघि मैले भने त्यो देख्न सकिन्छ, हामीले अलिअलि अध्ययन गर्न सकिन्छ। जस्तै स्वाभाविक रूपमा जस्तै हजुरहरूलाई अझ यो धेरै नेपालको सन्दर्भमा यो हामीले बाहिर देख्न सक्छौँ, पढ्न सक्छौँ। जस्तै तामाङको के राजा भन्छ नि, एउटा तामाङको एकजना राजा एउटा राजा चर्चित, अलिक चर्चितै हुनुहुन्छ, जस्तै यहाँ काभ्रे जिल्लामा पनि कहाँ भने जस्तै हाम्रो पनि स्वाभाविक रूपमा छ त्यस्तो। मिङ्याक भन्ने राजा हुनुहुन्थ्यो भन्ने छ, मिङ्याक भन्ने राजा।
मिन्याक।
त्यसै गरी तपाईँको जस्तै विभिन्न त्यसमा जस्तै राजा भन्दा अब त्यो अझ बिस्तारै चरणमा आउँदाखेरि अहिले पछिल्लो चरण हामी सोलुखुम्बु जाँदाखेरि त्यहाँ छिरिङ लामा समथिङ के भनेर उहाँ चाहिँ लगभग राजाकै स्टाइलमा बस्ने भन्छ कसो भने समाजमा यताउति बस्ने, त्यो यता झगडा पर्दा मिलाउने होइन, त्यहाँ एक किसिमले तपाईँको ल यस्तो अलि राम्रो गर्नुपर्छ होइन, अथवा एक किसिमले सन्दर्भमा त्यो खालको एउटा त्यहाँको राज गर्ने भयो। अर्कोतिर तपाईँको सामन्ती जस्तो तपाईँको दायाँ बायाँ गर्छ है भनेर अलिकति तपाईँको डाङडाडुङ गर्नेहरूलाई पनि हिजो एक किसिमको तपाईँको राजा जस्तो यो चाहिँ त्यहाँको शासन व्यवस्था गर्ने भन्ने स्वाभाविक रूपमा त्यो शेर्पा समुदायको पनि हामीले इतिहास पढ्न सक्छौँ, हामीले धेरै पढ्न सक्छौँ।
अहिले चाहिँ त्यो परम्परागत संस्थाको रूपमा रहेको, त्यसरी चाहिँ एक ढङ्गको स्थानीय रूपमा चाहिँ न्याय निसाफ दिनेदेखि लिएर विभिन्न काम गर्ने त्यस्तो संरचना केही छ? परम्परागत संस्था चाहिँ प्रथाजनिक संस्था पनि भन्ने गरिन्छ आदिवासीहरूको, त्यस्तो संरचना त्यस्तो कुरा चाहिँ शेर्पाहरूको सवालमा के छ?
होइन, यस्तो रहेछ यो। यसो हेर्दाखेरि हामी बुद्ध धर्म मान्ने जाति, बुद्ध धर्मले स्वाभाविक रूपमा गुम्बा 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 शिक्षा अथवा गुम्बा भने गुम्बामा त्यहाँ गुरु हुने भयो, लामा हुने भयो, कता कता त्यो लामा नै त्यहाँको प्रमुख लामा भन्छ। उहाँले नै तपाईँको जस्तै लामा भनेपछि गुरु भनेपछि त मान्छेलाई तपाईँको जस्तै बाटो देखाउने कुरा भयो, मान्छेलाई समस्या पर्दा यो भन्ने कुरा भयो। त्यो सन्दर्भमा त्यहाँ तपाईँको चलाउने कन्डिसनमा पनि त्यहाँ छोर्पेन गेम्बु भन्नेहरू हुन्छ हाम्रो भाषामा। त्यो चाहिँ सहयोगीको रूपमा कार्यालय सचिव अथवा जस्तै मेरो विचारमा त्यहाँ त्यो यसलाई चाहिँ यसरी अरू अरू जस्तै कार्यालय सहयोगी अथवा के भन्ने त्यो स्वकीय सचिव आदि इत्यादि भने जस्तो हो कि जस्तो देखिँदो रहेछ। त्यो सन्दर्भमा कतिपय भन्दा मलाई थाहा अनुभव अलिअलि छ चाहिँ सानो सानो हामी सानो सानो हुँदाखेरि गेम्बु भने अघि गुम्बाको सन्दर्भ है, गुम्बाको त्यो लामा सामा र एक डेक गरे आदि इत्यादि कुरा कतै तपाईँको जस्तै त्यस्तो यताउति झै झगडा हुँदाखेरि के हुँदाखेरि चाहिँ उहाँले बोलाएर है लो गेम्बुले बोलायो भनेपछि उहाँले तपाईँको मिलाउने त्यस्तो गर्ने त्यो संरचना चाहिँ हामीले अलिक सानो सानो हामी सानो सानो हुँदा पनि त्यो देख्न सक्थ्यौँ। त्यसो मेरो विचारमा त्यो नै एउटा तपाईँको शेर्पाको एउटा हिजो राज गरेको, शेर्पाले एउटा राज्य चलाएको, शेर्पाले आफ्नो समुदाय चलाएको सन्दर्भमा हामीले एउटा त्यो नजिर हो कि यो पो हो कि भनेर हामीले मैले चाहिँ बुझ्न सक्छु।
अहिले त्यो अस्तित्वमा कतिको छ त?
त्यो त्यति धेरै अस्ति त्यो अहिले मात्रै तपाईँको जस्तै कर्मकाण्डको रूपमा त्यो धार्मिक रूपमा मात्रै त्यो खालको तपाईँको छ, त्यस्तो धेरै अहिले त्यस्तो प्र्याक्टिस छैन। अहिले त राज्य पुनर्स्थापनापछि हामी तपाईँको जस्तै यो कन्डिसनमा छ भने चाहिँ त्यस्तो धेरै त्यो प्र्याक्टिसमा हामी छैन। राज्यकै देशको संविधानको मूल कानुनकै केमा हामी सबै नै त्यता नै बढिसकेको अवस्था छ हामीले। तर बिस्तारै अध्ययन हामीले एकदम गहिरो अध्ययन गऱ्यो, बिस्तारै अध्ययन गऱ्यो, मसिन ढङ्गले अध्ययन गऱ्यो भने हामीले त्यो इतिहासहरू स्वाभाविक रूपमा भेट्न सकिन्छ।
अब तपाईँको चाहिँ नेपालको सन्दर्भमा शेर्पा र चाहिँ तपाईँ तिब्बतसँगको जोडिएको त्यहाँका चाहिँ आदिवासीहरूसँग पनि तपाईँहरूको सम्बन्ध, सांस्कृतिक सम्बन्ध त्यस्तो छ?
त्यो छ नि, उहाँहरू पनि हिमाली भेगमै बसिरहेको अवस्था छ, स्वाभाविक रूपमा छ। जस्तै भन्यो भने खास गरिकन सिन्धुपाल्चोकको हकमा जस्तै हामी चिनसँगको सिमानामा छौँ, त्यो पारीतिर पनि कस्तो त्यो सीमाङ्कनले मेरो विचारमा सीमाङ्कनले त्यो भयो जस्तो लाग्छ। तपाईँलाई कतिको जानकारी छ दुगुना गढी भन्ने छ? दुगुना गढीमा चाहिँ हिजो टिबेटसँग लडाइँ लडेको छ नेपालले। त्यो दुगुना गढी त्यो नेपालपट्टिको भूभाग छ, अलि त्यहाँबाट चाहिँ तपाईँको जस्तो तोप पर्काएको त्यो पारी टिबेटतिर झगडा गरेको लडाइँ लडेको भन्ने एउटा इतिहास छ। जस्तै तपाईँको अरनीको जस्तै अरनीको त्यही बाटो भएर गयो जब अरनीको राजमार्ग भनेर भन्छ, त्यसपछि अलिकति सम्बन्ध सुदृढ भएको, दुईवटा देशको सम्बन्ध भएको भन्ने छ। त्यसो हुँदाखेरि कसो भने मेरो विचारमा यो सीमाङ्कन भने अघि भने नि हामी सीमाङ्कन हुँदा यता पऱ्यौँ, उहाँहरू सीमाङ्कन त पारी पर्नेहरू पनि छ, स्वाभाविक छ। यो कुरा चाहिँ हामीले तपाईँको जस्तै धेरै धेरै सम्बन्ध मात्रै होइन, त्यो उहाँहरूसँग तपाईँको जस्तै के नै छ, उहाँहरू हाम्रो थर नै छ, हाम्रो जात नै छ भनेको छ भने यसो साइनो लगायो भने तपाईँको यताउति तपाईँको आफन्त पर्ने जस्तो त्यो त स्वाभाविक रूपमा छ।
तपाईँहरूको सांस्कृतिक सम्बन्ध कतिको जोडियो?
त्यो उहाँहरू व्यवहारी पनि अलिअलि चलायो पहिला छ, स्वाभाविक रूपमा चलायो त्यो चल्ने स्थिति।
व्यवहारै त चल्दैन।
जस्तै शेर्पाहरूको विभिन्न थरहरू छ, उहाँहरूको पनि पारिपट्टि त्यस्तो छ, तर त्यो निश्चितै फेरि त्यो बहुसङ्ख्यक छैन, अघि बहुसङ्ख्यक छैन, त्यो चाहिँ थोरै मात्रामा त्यो हामीले देख्न सक्छौँ। मेरो विचारमा जसरी त्यो हाम्रो बोर्डरमा त्यस्तो छ भने स्वाभाविक रूपमा अरूमा पनि त्यो छ जस्तो मलाई लाग्छ। हामीले जस्तै मुस्ताङतिर देख्न सक्छौँ, पारिपट्टि पनि उस्तो त्यस्तै, वारीतिर पनि त्यस्तै त्यस्तै होइन। त्यो सीमाङ्कनले भन्यो भने मुस्ताङको कुरा पनि हामी त हो त उहाँहरू मूलवासी नै हो नि, कि सीमाङ्कन गर्न भएन होइन, सीमाङ्कन गरेको उहाँहरू मूलवासी हो, तर त्यस्तोमा केही उता पर्ने कोही कोही यता पर्ने चाहिँ भयो जस्तो मलाई लाग्छ। त्यो हामीले जस्तै हाम्रोतिरको सिमानामा हेर्दाखेरि पनि त्यो देख्न सक्छौँ। अझ भन्यो भने त्यो त एउटा हाम्रै शेर्पाहरूकै कुरा रह्यो, तर विशेष गरी टिबेट टिबेटतिर बसेको केहरू पनि उहाँहरू पनि भन्दा चेन्ज हुनुभयो। कस्तै जस्तो अघि भने त्यहाँ चाइनिजसँग बिहे गर्ने भयो होइन, खास गरिकन अरू अरू जातिसँग पनि बिहे गर्ने, विशाल चिनको तपाईँ अरू जातिहरूसँग बिहे गर्ने, त्यो विभिन्न रूप रङ्गहरू त देखिने भयो त्यहाँ। जस्तै कता कता टिबेटन जस्तो देखिने, कता कता चाइनिज जस्तो देखिने, स्वाभाविक रूपमा हुने भयो। तर कतिपय हेर्दाखेरि यस्तो लुक्स हेर्दाखेरि तपाईँको जस्तै हाम्रो अनुहारहरू मिल्ने होइन, कता कता अघि भने जस्तो भाषा पनि कतिपय कुराहरू मिल्ने, त्यो चाहिँ स्वाभाविक रूपमा छ, त्यो चाहिँ त्यो नभएको होइन।
जस्तो चाहिँ तपाईँको चाहिँ महाकाली साइडमा तपाईँको चाहिँ लिम्पियाधुरा महाकाली साइडमा चाहिँ हेर्ने हो भने त्यहाँका आदिवासी, नेपालका आदिवासीहरू, रङ आदिवासीहरू जसलाई चाहिँ तपाईँको चाहिँ उनीहरू नेपालका आदिवासीहरू छन्, ब्यासी सौका भनेर भन्ने गरिन्छ। इन्डियामा पनि छन्, त्यो सँगै सिमाना जोडेको उनीहरूको सांस्कृतिक सम्बन्ध यस्तो छ कि उनीहरूको साझा संस्था समेत रहेको अवस्था छ। नेपालको र इन्डियामा बसेका ती ब्यासी सौका रङ आदिवासीहरूको त्यस्तो सम्बन्ध छैन।
हाम्रो पनि इन्डियातिर छ हजुर। जस्तै हाम्रो विश्व शेर्पा सङ्घ भन्ने बनाएको छ। विश्व शेर्पा सङ्घ गएको वर्ष हो कि 2 वर्ष अगाडि विश्वभरि छरिएको बसेको शेर्पाहरूको साझा संस्था काठमाडौँमा त्यसको अधिवेशन भएको थियो, महाधिवेशन भएको थियो। त्यो महाधिवेशनको जस्तै विश्वभरबाट काठमाडौँ आउनुभएको शेर्पाहरू चाहिँ मेरै जिल्ला सिन्धुपाल्चोकको मेरै वडा मेरो गाउँमा पनि जानुभएको थियो उहाँहरू। खास गरी उहाँहरू एक रात चाहिँ मेरोभन्दा अलिक पल्लो शेर्पा बस्तीमा बसेको थियो उहाँहरू। जस्तै खास गरी सिक्किमबाट धेरै आउनुभएको थियो। तपाईँले हेर्न सक्नुहुन्छ सिक्किममा अत्यधिक शेर्पाहरू छ। त्यसै गरी तपाईँको दार्जिलिङतिर भयो, त्यहाँनिर शेर्पाहरू छ। हुन त उहाँहरूको थाकथलो यो हिमाली रेन्ज अघि भनेको थियो नि, अघि भने जस्तो मैले हिमाली रेन्जमै हो त्यो पनि। त्यसै गरी अब अहिले बिस्तारै के देखेँ चाहिँ हाम्रो यो त्यो चाहिँ उहाँहरू चाहिँ पहिल्यैदेखि त्यहाँ बसेको जस्तो देखिन्छ। तर अन्य अहिले त यो जमाना अहिले यस्तो जमाना भयो कि अब संसारमा जहाँ पनि छरेर राख्नु भयो, त्यो चाहिँ बिस्तारै बिस्तारै नेपालबाटै गएको जस्तो शेर्पाहरू जस्तो देखिन्छ हामीले। त्यसो भन्दा इन्डियाको र यहाँको पनि त्यस्तो धेरै सम्बन्ध छैन भन्ने चाहिँ सकिँदैन। जस्तै हामी एकअर्कामा जस्तै जहाँ शेर्पा बस्यो भने एउटै हो है भन्ने तरिकाले चाहिँ अरू समुदायसँग त त्यस्तो होइन, तर जो शेर्पै भनेर बसेको छ, अघि मैले भने जस्तो त्यो चिनपट्टिको अलिकति भूभागमा त्यस्तो छ भनेदेखि हामी सिक्किम दार्जिलिङ पनि हामीले देख्न सक्छौँ र उहाँहरूसँग नै हाम्रो एउटा सम्बन्ध छ। जस्तै त्यसमा तपाईँलाई अझ थोरै जोडौँ, त्यहाँ नेपालकै विभिन्न समस्याहरू पर्दा उहाँहरू जोडिने, शेर्पा समुदायप्रति गरेको परेको तपाईँको जस्तो विभिन्न प्राकृतिक प्रकोपहरू उहाँहरूको सहयोग रहेको हामीले देख्न सक्छौँ, हामीलाई सहयोग गर्ने। त्यसरी उहाँहरूको पनि सिक्किममा हिसाबले निकै ठुलो एउटा दुर्घटना भयो, त्यसमा पनि हाम्रो शेर्पा समुदायहरू अलिअलि जोडेको त्यस्तै छ। तर कसो भने अरू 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 जनजातिसँग अरू अरू आदिवासीसँग त्यस्तो जोडेको त हामीले देख्दैनौँ।
शेर्पा आदिवासी भन्न साथै चाहिँ के बुझ्ने गरिन्छ भने आर्थिक रूपमा पनि अलि राम्रै भएको भनेर बुझिन्छ। के हो चाहिँ हिमाली क्षेत्रमा भएको त्यही चाहिँ सगरमाथासँग जोडिएको, हिमाल चढाउनेमासँग जोडिएको कारणले आर्थिक सम्पन्न त्यस्तो चाहिँ भएको देखिन्छ कि के हो खास?
यो अघि तपाईँले भने एउटा कुरा त म अलिअलि धार्मिक कुरा पनि जोड्नु पर्ला जस्तो यसमा भनेको छ भने म आफै पनि केमा विश्वास गर्छु भन्दाखेरि म बुद्धिस्ट हो, शेर्पा हो, बुद्धिस्ट हो। स्वाभाविक रूपमा मेरो घरमा जन्मिने बित्तिकै त्यो खालको तपाईँको जस्तो बुद्धिस्टको एउटा आफ्नो ज्ञान आर्जन गरेर बसेको केहरूले पनि तपाईँको जस्तै नौरान गरेदेखि लिएर अहिले यहाँसम्म छौँ हामी। र सारा बुद्धिस्टले पनि के भन्छ भने पुण्य आर्जन भनेको छ। वास्तवमा मलाई लाग्ने कुरा चाहिँ जस्तै शेर्पा यस्तो पुण्य भूमिमा बस्ने चाहिँ त्यो हिमालमा, अघि हजुर चुमालुङमाको कुरा गरौँ, त्यो देवी भने जस्तै त्यो एउटा साँच्चीकै मलाई लाग्ने कुरा है, त्यो यो फेरि यो साझा धारणा होइन, सबैलाई त्यो लाग्नु पर्छ भन्ने संस्थागत धारणा। मेरो आफ्नो बुझाइमा चाहिँ हामी साँच्चीकै एउटा बुद्ध के अरे पुण्यभूमिमा जन्मेको भन्ने लाग्छ र पुण्यले आर्जनले गर्दा पनि त्यो हो जस्तो लाग्छ। अर्को कुरा कसो भने तपाईँले भने जस्तो आर्थिक रूपमा सम्पन्न मात्र होइन, इमान्दार पनि हुन्छ शेर्पाहरू, एकदमै इमान्दारपूर्वक तपाईँको काम गर्ने, एकदमै लागि परेर गर्ने होइन। त्यसो भन्दाखेरि कसो भने त्यो एकदमै लागिरहने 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 भने सफलता पनि हुन्छ, हासिल गर्ने भयो नि त होइन। त्यसो हुँदाखेरिको अवस्थामा पनि मेरो विचारमा आर्थिक रूपमा पनि अलिक सहज भएको हो भन्ने मेरो बुझाइ छ। अर्को कुरा अघि मैले इमान्दार छ, साँच्चीकै इमान्दार छ। जस्तै तपाईँलाई मैले विश्वास गर्नु पर्ने साँच्चीकै इमान्दारीपूर्वक विश्वास गर्छु। मैले कहिलेकाहीँ मलाई यस्तो लाग्छ, जस्तै म केही देशहरू पनि घुमेको छु, खास गरी चाइना, थाइल्यान्ड, इन्डिया होइन, त्यतातिर पनि पुगेको छु। खास गरिकन थाइल्यान्ड चाइनाहरू किन यसरी विकसित भयो भन्ने मलाई कहिलेकाहीँ लाग्छ। यसो हेर्छ उहाँहरू तपाईँको जस्तो विश्वास लाग्यो, पूर्ण विश्वास भएर काम गर्छ, डङ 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 काम गर्छ। विश्वासिलो विश्वासिलो मान्छे भेट्दा के भने हजुर सफल हुने भयो। तर नेपालको सन्दर्भमा यसो हेर्छु तपाईँको जस्तै कसो भने डाङ्गा डोङ्गा फाटो यसो तपाईँलाई गरेर मैले गफ दिएँ नि, मैले लगाइदिएँ नि, घुमाइदिएँ नि मैले भने त्यो एउटा इमान्दारलाई अर्कोले तपाईँको जस्तो अलिकति त्यो छेस्काना हान्नेले तपाईँको त्यसरी गऱ्यो भन्दा त्यो त सफल हुँदैन नि। त्यो मानेमा इमान्दार शेर्पाहरू साँच्चीकै तपाईँको जस्तो अघि भने जस्तो लागिरहने शेर्पाहरूको कारणले चाहिँ सफल भएको। जुनै काममा लाग्यो भने अहिले शेर्पाहरू तपाईँको जस्तै यो हिमाली के अरे पर्यटनमा मात्रै पनि छैन होइन, तपाईँले देख्न सक्नु विभिन्न हाम्रो शेर्पाको अहिलेको अध्यक्षज्यूदेखि लिएर हिजोको निवर्तमान अध्यक्षज्यूदेखि लिएर सबै उहाँहरू त तपाईँको जस्तै यो ठेकदार पेसामा खास गरिकन यो यस्तो पेसाहरूमा उहाँहरू सफल भएको छ किनकि लाग्यो। त्यसै गरी अन्य तपाईँको उद्योगहरूमा पनि लागेर अहिले सफल भएको यो हामीले देख्न सक्छौँ। मेरो विचारमा अघि त्यो ठ्याक्कै जोडेको चाहिँ इमान्दार, बेसी खट्ने, आफ्नो त्यो त्यो कारणले गर्दा पनि सफल र फेरि कता कता अघि भने पुण्यभूमि त्यो कारणले पनि सफल भएको भन्ने मलाई लाग्छ।
अब आदिवासी शेर्पाहरूको चाहिँ अब राजनीतिक रूपमा कुरा गर्दाखेरि कतिको सक्रिय भएको र केसम्म गर्न सकिएको या राजनीतिक रूपमा पछाडि नै छन् कि तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो?
हो, स्वाभाविक हुनु तपाईँले सही प्रश्न गर्नुभयो। हामी राजनीतिक रूपमा सङ्ख्यात्मक रूपमा हामी थोरै छौँ, राजनीतिक रूपमा हामी सफल नभएको मध्ये जस्तो मलाई लाग्छ। अल्पसङ्ख्यक भएर हामी थोरै भएर पनि हो भन्ने लाग्छ। आर्थिक रूपमा सम्पन्न भएर मात्र पनि भएन। अहिले यस्ता शेर्पा संस्थाहरू, खास गरी यस्ता राष्ट्रिय अधिवेशन महाधिवेशनहरू चाहिँ यो कसरी हामी नेतृत्व विकास गर्ने, कसरी राज्यको एउटा तहमा पुग्ने भन्ने चाहिँ गन्थन मन्थन हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी मूलधारको राजनीतिमा एकदमै कमजोर छौँ। मैले अघि नै जोडेँ, फेरि जोडेँ, हामी हिजो अस्ति नै केही दिन अगाडि संसद भवनमा पुगेका थियौँ। संसद भवनमा भने त्यत्रो प्रतिनिधि सभामा एकजना तपाईँको जस्तै हाम्रो समुदायको प्रतिनिधित्व छैन, होइन। राष्ट्रिय सभामा पछिल्लो चरण एकजना, त्यो पनि पहिला थिएन सुरुवातमा, पछि उहाँ अघि भने पुण्यभूमि आदि इत्यादि आफ्नो टेक्निकले राष्ट्रिय सभामा सोनाम ग्याल्जेन शेर्पाज्यू पर्नुभयो। त्यसै गरी प्रदेशमा पनि हामीले हेर्न सक्यौँ भने यो प्रदेशमा जम्मा एकजना छ, कोशीमा जम्मा एकजना छ। राजनीतिक रूपमा गर्नुपर्दा पार्टीको मूलधारको राजनीतिमा तपाईँको हेर्नु पर्दाखेरि हाम्रो त्यस्तो धेरै प्रतिनिधित्व छैन। शेर्पालाई चाहिँ तपाईँको हेर्ने दृष्टिकोण कसो भने यो शेर्पा आखिर के तपाईँ यिनीहरू सोझा भने यिनीहरू मक्खै पर्छन्, यिनीहरू यतै छ भन्ने तरिकाले मूलधारको राजनीतिमा त्यस्तो हेर्छ या के हो थाहा छैन। त्यसो हुँदाखेरि कस्तो भने जसरी हामीले राजनीतिक रूपमा सक्रिय हुनुपर्थ्यो, राजनीतिक रूपमा आफ्नो प्रतिनिधित्वको तपाईँको दाबी गर्न सक्छ, त्यो चाहिँ हाम्रो शेर्पा समुदायमा अलिकति कमजोर अवस्था छ। मलाई लाग्छ पछिल्लो चरण फेरि हामी फेरि निराशाको कुरा मात्रै गरेन, पछिल्लो चरण यसो देख्न सक्छौँ हामीले तल फर्केर हामी जो जो फेरि पुगेको छैन भने राज्यको एउटा तहमा पुगेको हाम्रो अग्रजहरू त हुनुहुन्छ, तैपनि फेरि यसो हामी फर्केर हेऱ्यो भने फेरि अथाह सम्भावना साँच्चीकै यो नेपालमा भूमिमा बसेर सामाजिक कामदेखि लिएर राजनीतिक रूपमा सक्रिय भएको चाहिँ फेरि यस्तो पङ्क्तिहरू चाहिँ हामीले देख्न सक्छौँ। हामीले यसपालि सोलुखुम्बुमा भनेको थियो, यो ग्याप भयो सोलुखुम्बुमा, खास हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि भन्नुभयो ग्याप भयो। हिजोको कुराहरूमा त हामी फलाना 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 चाहिँ यहाँ थियो, मन्त्री बन्यो, राज्य मन्त्री बन्यो, होइन, केन्द्रीय सदस्य बन्यो पार्टीको, तर हामीमा आएर ग्याप भयो। यो ग्याप चाहिँ अब मेटाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यसपालिको अधिवेशन राष्ट्रिय महाधिवेशनमा यो विषय पनि उठेर हाम्रो त्यो ग्याप चाहिँ हामी छिटोभन्दा छिटो हाम्रो आफ्नो ठाउँमा ल्याउँछ भन्ने मलाई विश्वास लागेको छ।
अब राष्ट्रिय महाधिवेशनकै कुरा गरौँ। अब राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ, अब प्रदेशको तपाईँको पनि अधिवेशन हुन गइरहेको छ। तपाईँको प्रदेश, तपाईँ अर्थात् तपाईँ नेतृत्व गर्नुभएको बागमती प्रदेश शेर्पा सङ्घको, अब तपाईँ के गर्नुहुन्छ? तपाईँ फेरि दोहोऱ्याएर चाहिँ फेरि एकपटक 3 वर्षको लागि चाहिँ नेतृत्व लिने इच्छा ढङ्गबाट अगाडि बढ्नुभएको छ या त्योभन्दा माथि चाहिँ जाने तयारी छ, के छ?
तपाईँको फेरि राम्रो प्रश्न गर्नुभयो, तपाईँको सन्दर्भमा मिल्यो। मैले अघि भने फर्केर हेर्दाखेरि हाम्रो नेतृत्वहरू एकदमै तल लाइन छ। मैले कहिलेकाहीँ भन्ने गरेको छु, धेरै क्षमतावाला छ है, हाम्रो अग्रजहरूलाई ठुलो सम्मान छ, हाम्रो संस्था यत्रो यहाँ ल्यायो, हाम्रो समुदाय यत्रो ल्यायो, तर हामीले विचार गर्नुपर्छ भने सन्दर्भमा गर्दाखेरि म स्वाभाविक रूपमा मेरो त्यही मेरो आफ्नो बुझाइ हो भने चाहिँ म फेरि प्रदेशमा हुने भन्ने कुरा सन्दर्भ आएन, यो कुरै आएन। अरू साथीहरू पनि तयार हुन्छ, अहिले पनि 3-4 जनाको दाबी म अध्यक्ष चलाउँछु भन्ने खालको साथीहरू छ। मैले भन्नु साथीहरूलाई ठिक छ, त्यो स्वाभाविक रूपमा हुनु राम्रो कुरा हो, तर अधिवेशनदेखि अधिवेशनसम्म मात्रै होइन, एउटा योजना बनाएर आउनुपर्छ साथी हो। त्यसपछि गएर एउटा टिम नै बन्नुपर्छ, टिम बनाएर हामीले लान सक्यो भने यो हाम्रो विभिन्न विचार समूहहरूलाई एकत्र गरेर होइन, उहाँहरूको मनोविज्ञानलाई साझा धारणा बनाएर यो समाजकै विकासमा काम लाग्ने चिज हो, त्यो राम्रो कुरा हो भन्ने लाग्छ। त्यसै गरी अघि ग्याप भयो भन्ने सन्दर्भ भने माथि ग्याप भयो भन्ने सन्दर्भमा अब यसपालिको विधानले एकदमै सानो टिम बनाएको छ। हामीले तपाईँको अब जम्मा 33 जनाको केन्द्रीय समिति बन्दैछ। केन्द्रीय समिति तपाईँको जस्तै 6-7 जना हाम्रो पदेन सदस्यको रूपमा रहन्छ, 28 जना हाम्रो जम्मा केन्द्रीय समितिमा अटाउनु छ र विधानले केही अलिकति टाइट पनि गरेको छ, कसले दाबी गर्नु पाउने प्रमुख पदहरूमा भन्ने कुरा पनि छ। एउटा कुरा। अर्को कुरा कसो भने मभन्दा धेरै सिनियर अग्रजहरू फेरि त्यहाँ अब हुनुहुन्छ, फेरि उहाँहरू चाहिँ नभएर म हुनुपर्छ भन्ने विषय सन्दर्भमा त्यो त राम्रो भएन फेरि होइन। त्यसो हुँदाखेरि कसो भने आवश्यकता परेको खण्डमा साथीहरूले बस यता ल है तिमी जतिको मान्छे तिमी पनि अलिअलि तपाईँको जस्तो गर्नुपर्छ, यति युवा पनि छौँ भोलि अथवा अझ भोलि सम्भावना छ यहाँसम्म ल्यायौँ भन्ने तरिकाले भयो भने अब बस्दिनँ यहीँ भन्ने कुरो त भएन। तैपनि कसो भने मभन्दा अग्रज साथीहरू जो तपाईँको जस्तै मेरो भूगोलको रूपमा पनि सिन्धुपाल्चोकको भयो, त्यसपछि गएर हामीभन्दा उमेरले अलिक पाएको उहाँहरूको अरू ठाउँमा पनि त्यति धेरै ठाउँ नभएको साथीहरूलाई त्यहाँ राख्नु पऱ्यो, त्यो सन्दर्भमा म बाहिरै बसेर पनि सहयोग गर्नुपर्ने अवस्था पनि हुनसक्छ। र होइन फेरि तपाईँको जस्तै ल बस्नुपर्छ भने त्यसको लागि फेरि किन नगर्ने, आफ्नो समुदायलाई किन नगर्ने। तर मेरो सुझाव चाहिँ कस्तो हो भन्दाखेरि अब जो जो त्यहाँ बसिरहनु भएको छ धेरै त्यो ग्याप बनाएर राख्नु चाहिँ हुँदैन। उहाँहरूले अब मूलधारको राजनीतिमा जाने, मूलधारको तपाईँको जस्तो अभिभावकको भूमिका गर्ने त्यो कन्डिसनमा उहाँहरूलाई मुभ गर्नुपर्छ। त्यो मानेमा तपाईँको जस्तो विभिन्न विचार समूहलाई एकताबद्ध गरेर यो चाहिँ साझा थलो है भन्ने बुझाइले अघि मैले भनेको हिसाब किताब अब कस्तो भने हाम्रा मूलधारको राजनीतिमा हाम्रा साथीहरू कतिको त्यहाँ प्रतिनिधित्व छ, कति स्थापित छ होइन, राज्यको विभिन्न तहहरू स्थानीय तहमा हाम्रो साथीहरूको कहाँ प्रतिनिधित्व छ, कहाँ सम्भावना छ, त्यसरी सङ्घीय संसदमा प्रदेश संसदमा हाम्रो कस्तो छ, यो चाहिँ हाम्रो समुदायहरूले खास गरी यस्तो शेर्पा संस्थाले अरू पनि संस्थाहरूले विचार गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर, अन्तमा अब तपाईँहरूको चाहिँ जुन सातौँ महाधिवेशन हुन गइरहेको छ, तपाईँको प्रदेशको पनि अधिवेशन हुन गइरहेको छ, यो विषयमा शेर्पा समुदाय र समग्र आदिवासी जनजातिहरूलाई छोटोमा सन्देश यो महाधिवेशनसँग जोडेर।
स्वाभाविक रूपमा अब यो नै आजको यो कार्यक्रममा नै यो नै हो भन्ने लाग्छ मलाई। यो सन्दर्भमा यो अधिवेशनको बिचमा हामीले गर्न पायौँ, यो कार्यक्रममा सहभागी हुने अवसर पायौँ। हाम्रो राष्ट्रिय महाधिवेशन जेठको 23 र 24 गते हुँदैछ भने यो प्रदेशको अधिवेशन यही वैशाख 27 गते काठमाडौँमा हुँदैछ। स्वाभाविक रूपमा हामीले यो अधिवेशनलाई वास्तवमा अधिवेशन जस्तो मैले अघि नै भने एउटा आदिवासी जनजातिको नेतृत्व जो राज्यको एउटा केमा छैन त्यो सन्दर्भमा उठाउनलाई कुरा भयो अथवा अधिवेशनले गर्न विभिन्न घोषणापत्रदेखि लिएर कस्तो खालको कार्यक्रम बनाउने सन्दर्भमा चाहिँ हामीले त्यो अधिवेशनलाई सफल बनाउनु पर्ने हुन्छ। मात्रै तपाईँको जस्तै हिजो समीक्षा आदिवासीहरूको आन्दोलन, आदिवासीहरूको तपाईँको जस्तै यो राज्यमा के कसो छ भन्ने कुराहरू चाहिँ यो अधिवेशनहरूले चाहिँ एउटा समीक्षा गर्छ होला भनेदेखि अरू कुरा यो अघि जुन हामी एउटा शेर्पाको समुदायको त छँदैछ एउटा नेतृत्व लिने कुरा, त्यो मात्र नभएर आम आदिवासी जनजातिहरूको नै एउटा तपाईँको नेतृत्वको रूपमा चाहिँ भोलि यो शेर्पा सङ्घ आउन सक्छ भन्ने भने अहिले पनि आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्ष शेर्पा समुदायबाटै हुनुहुन्छ। त्यो खालको एउटा नर्सरीको रूपमा यसलाई गरेर राज्यमा एउटा पहुँच बनाउनको लागि नै यो अधिवेशन निकै नै एउटा महत्त्वपूर्ण छ भन्ने लाग्छ। भनेको नेतृत्व पनि एउटा चयन गर्ने, यो हिजोको आदिवासी आन्दोलनहरूको पनि समीक्षा गर्ने एउटा थलोको रूपमा चाहिँ आम आदिवासीले यसलाई हेर्नुपर्छ र तपाईँको मिडिया मार्फत खास गरी आम आदिवासी जनजाति शेर्पा समुदायलाई चाहिँ हामी यो वैशाख 27 गते नेपाल सरकारको प्रवक्ता माननीय सूचना तथा सञ्चार मन्त्रीको प्रमुख अतिथिमा लगायत केही हाम्रा अग्रज नेतृत्वहरू, समुदायको नेतृत्वहरू र विभिन्न कलाकारहरूको चाहिँ भव्य एउटा प्रस्तुतिसहितको कार्यक्रम हुँदैछ शेर्पा पार्टी जोरपाटीमा। तपाईँको मिडिया मार्फत आदिवासी जनजाति समुदायहरूलाई पनि यसलाई अलिकति नजिकबाट निहाल्नु होला, तपाईँले सम्भव भए तपाईँहरू पनि सहभागी हुनुहोला र आम शेर्पा समुदायहरू जो काठमाडौँमा रहनुहुन्छ, अझ सम्भव भए बागमती प्रदेशको भन्दा बाहिरको समुदाय शेर्पा समुदायहरूलाई पनि जोरपाटी शेर्पा पार्टीमा चाहिँ आएर अघि भने यो दुईवटा कुरा, एउटा समीक्षाको कुरा गरौँ त्यहाँ, अर्को कुरा नेतृत्व चयन गर्ने कुरा, एउटा बागमती प्रदेश यो राजधानी प्रदेश पनि हो, यसले एउटा राष्ट्रिय महादेशले पनि एउटा यसरी जानुपर्छ भन्ने तरिकाले एउटा गाइडलाइन गर्न सकोस् भन्ने म भन्न चाहन्छु आम आदिवासी समुदाय र शेर्पा समुदायलाई।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार, thank you.